ट्रेडिङ गर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? कुन चाहिँमा ज्यादा ठिक, अलिकता ब्यालेन्स गरेर गएको राम्रो कि ट्रेडिङ र इन्भेस्टिङमा, अथवा इन्भेस्टिङ मात्र गरेको राम्रो कि ट्रेडिङ मात्र गरेको राम्रो? कस्तो तपाईँको माइन्ड सेट अथवा तपाईँले भन्नुपर्दा कस्तो लाग्छ तपाईँलाई?
सर, म त्यो ट्रेडिङको भन्दा पनि अब त्यो हजुरले भने जस्तो त्यो 90% जति चाहिँ आफूले इन्भेस्टमेन्ट गर्ने, 10% ट्रेडिङ गऱ्यो भने पनि अब त्यस्तो फन्डामेन्टलहरू अलिकति त्यो एकदम खत्तम भएको कम्पनी कि सर, अलिकति स्ट्रङै भएको हुन्छ नि सर।
स्ट्रङ।
अनि राम्रो राम्रो कम्पनीहरू, अलिक फन्डामेन्टल राम्रो भएको कम्पनीमा ट्रेडिङ गर्दा चाहिँ केही गरी आफूले सोचेको जस्तो नभए पनि आफू त्यस्तो डुबिँदैन सर। त्यही म चाहिँ ट्रेडिङतिर चाहिँ अब खासै अब यो कोर्स लिएदेखि चाहिँ मलाई त्यस्तो चासै लाग्दैन सर ट्रेडिङमा चाहिँ।
एकदमै अनप्रेडिक्टेबल छ, होइन? अब मैले फेरि के देखेको छु भने मेरो एक्सपिरियन्स चाहिँ तपाईँले राम्रो कुराहरू गर्नुभयो, होइन, तपाईँले लङ टर्म गर्नुभयो र एउटा मिस्टेक्स, होइन, अलिकति डिसिप्लिन नहुँदाखेरि, अब यो सबैलाई चाहिँ नहोला तर मैले आफैले पनि फेस गरेको कुरा के, तपाईँ डिसिप्लिन भएर गइरहनु भएको छ, लङ टर्ममा तपाईँको पैसा बढिरहेको छ र तपाईँ अलिकता चाहिँ डिसिप्लिन हुन छोड्नुभयो र अलिकता यताउता गर्ने बित्तिकै त्यो झ्वाम्म गइदिने कि, अनि जति गेन भएको छ त्यसलाई फेरि रिकभर गर्न चाहिँ तपाईँलाई फेरि टाइम लाग्दिने कि, होइन? अलिकता हुन्छ नि डिसिप्लिन नहुँदाखेरि, जुन तपाईँले भन्नुभयो नि, म एउटा लेनमा बस्छु, यो लेनमा यदि पैसा बनिरहेको छ भनेदेखि म अर्को लेन जान चाहन्न। म पनि एक्ज्याक्टली त्यही गर्छु। म नेपालमा त ट्रेडिङ जिरो नै छ, होइन? अब एकदम अनप्रेडिक्टेबल लाग्छ नेपालको मार्केट।